सर्वेन्द्र खनालले हामीमाथि गद्दारी गरेको छ। किन त्यत्रो प्रुफ दिँदा, त्यत्रो लिखित दिँदा
ए
लेखेर दिए।
किन उहाँले चाहिँ त्यो बेला आइजिपी हुनुहुन्थ्यो, सार्वजनिक गर्न सक्नु भएन? र त्यसपछि हजुरको निर्मलाको साइकल अहिले पनि चिपर्कामा छ। निर्मलाका आङको लुगाहरू किन जलायो प्रहरीले?
किन
घटनास्थल किन सिल गरिएन? जहाँदेखि किन निर्मला हराइ त्यो घरमा किन अनुसन्धान गरिएन?
जुन ठाउँबाट अनुसन्धान हुनुपर्ने त्यो ठाउँबाट अनुसन्धान भएकै छैन।
वर्षौं बित्यो, समय फेरिए, दिन फेरिए, तर निर्मला पन्तका आमा बुवाका आँसु अझैसम्म पनि पुछिएका छैनन्। दर्शकवृन्द, यतिखेर हामी महेन्द्रनगरमा छौँ, तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यति बेला निर्मलाका आमा बुवाहरू ठेलागाडामा पानीपुरी बेचिरहेका छन्। 3 वर्ष बितिसकेको छ, अझैसम्म निर्मलाका आमा बुवाले न्याय पाएका छैनन्। दर्शकवृन्द, निर्मलाका आमा बुवासँग हामीले कुराकानी गर्दाखेरि निर्मलाका आमा बुवाले गुनासै गुनासो पोखेका छन् सरकार समक्ष।
मतलब
अहिले पनि वास्तविक कुनै चाहिँ युएनले राम्रो अनुसन्धान, निष्पक्ष अनुसन्धान गर्ने हो भने प्रुफ अझम छ, प्रुफ नष्ट भएको छैन।
छैन।
हामीले जो साइकलको कुरा गर्छौँ, खल्तीका कुरा गर्छौँ, खै त्यो प्रयोगशाला पठाएको किन पठाइन्न? निमुखा गरिब, ट्यापे गरिब को छन् उनका छोराहरूलाई मात्रै बलिको बोका बनाउन खोज्ने र हत्या सिंहदरबारभित्र छ त, सिंहदरबारभित्र गृहमन्त्री प्रधानमन्त्री लुकाएको छ त। हामी टोका भन्न चाहन्छौँ, यहाँ तिनको जनता भन्न चाहन्छौँ।
ए
हामी जहाँ गएर उभिएर हामी यही भन्छौँ, गृहमन्त्री हाम्रो चाहिने के अरे सम्मान्य प्रधानमन्त्री प्रचण्डज्यूलाई हत्यारा थाहा छ र प्रहरीका सबै टाउकीहरूलाई हत्यारा थाहा छ, यी ठुला ठुला नेता टाउकीहरूलाई हत्यारा थाहा छ, सबैलाई हत्यारा थाहा छ।
होइन, यो त यस्तो भयो, मेरो हिसाबमा के भयो भने हामीले गरेको शङ्का मिल्यो।
प्रहरीहरू निर्दोष छैनन्। जबसम्म तिनीहरूले दोषीलाई उम्काएर निर्दोषलाई फसाउने काम गर्यो, जबसम्म त्यो प्रमाण नष्ट तिनले आफ्नै हातले गरेको छ, भिजुअलमै देख्न सकिन्छ। त्यो कपडा पानीमा धोएर त्यो निर्मलाले लगाएको लुगा त मेन हो, प्रयोगशालामा पुग्नुपर्ने भने त्यो लुगालाई किन तिनीहरूले गायब गरिदिएको छ?
हो,
आखिर कसैलाई उनले बचाउनु छैन, कसैको छोरालाई बचाउनु छैन भने त्यो प्रमाणहरू नष्ट सुरुदेखि नै किन गर्यो? अनि त्यसरी लासलाई तिनीहरूले उखुबारीमा मुचुल्का उठाइसकेपछि लासलाई ट्र्याक्टरमा छोडेर त्यहाँ जगदीश भट्ट वडा इन्चार्जको घरमा गएर चिया नास्ता भएर यहीँको मान्छेले देखाएको छ भने त्यसरी लास छोड्नु त पाइँदैन। त्यो सुरुदेखि नै लापरवाही छ। त्यहाँ साइकल खोलामा भेटिने बित्तिकै पुलिसले पहिला पब्लिकलाई किन पठाउनु पर्ने उखुबारीमा जाऊ भनेर खोज्न? उनीहरूको काम हो कि खोज्ने?
त्यहाँ त देखिएन भने गृहमन्त्रीका छोराको डिएनए टेस्ट किन गरिएन? यो पनि प्रश्न चिन्ह खडा हुन्छ।
यो घटनामा
र अर्को कुरा, होटल ओपेराको सीसीटीभी फुटेज के कारणले गर्दाखेरि तपाईँको ओपनिङ गरिएन?
के कारण ओपनिङ गर्ने
अनि अर्को कुरो, निर्मलाको कपडा किन पखालियो?
हो? प्रहरीलाई हार्ड डिस्क निकालेर प्रहरीले लग्यो।
म त यसको मतलब कञ्चनपुर प्रहरी प्रमुखको नै यसमा संलग्नता छ।
यसमा संलग्न छ, किन डिलिट गरियो?
किन त्यो हार्ड डिस्क किन डिलिट गरियो?
अनि बजारका 16-17वटा सिसी क्यामेरा अरू जसरी अहिले चालु छन् त्यो अवस्थामा त्यो दिनको मात्रै किन चालु छैन?
मतलब त्यो दिनको बजारका सीसीटीभी क्यामेरा पनि बन्द छन्।
हो, प्रहरीलाई त्यस्तो किन भनेपछि आन्दोलनकारले ढुङ्गा हानेर फुटालिदियो भन्छन्। ढुङ्गा हानेर क्यामेरा फुट्छ कि त्यो भित्रको हार्ड डिस्क फुट्छ?
हो, हार्ड डिस्क त फुट्दैन नि त।
फुट्दैन नि। 11 गतेको लास मुचुल्का लास उठाउँदाखेरिको मुचुल्कामा मेरो दायाँ बायाँ औँठा छाप नक्कली किन लगाइएको छ त्यहाँ?
तपाईँको औँठा छाप नक्कली छ।
मेन त त्यहाँनिर छ नि, किन लगाइएको छ?
गृहमन्त्री पुग्नुभएको छ त राज्य व्यवस्थापन समितिमा पक्र्नु भएको
हो,
अर्को कुरा के थियो भने निर्मलाको साइकल टिप्परकामै छ होइन, निर्मलाको साइकलको फरेन्सिक रिपोर्ट किन गरिएन?
आज पनि चिपर्कामा छ।
336 रुममा रेप भएको छ र 12:30 बजे यति ब्लिडिङ भयो कि त्यो रोक्न सकिएन।
हो,
र त्यसपछि त्यो भइसकेपछि उसलाई चाहिँ नि हस्पिटल लग्न तयारी गर्यो। एसपीको गाडी आयो। एसपीको गाडी आइसकेपछि एकजनाले हस्पिटल लैजाउँ भन्यो, अर्को शक्तिशालीहरू बोलेर ए साले धेरै बोल्छस्, आफ्नो पोल आफै खोल्छस्, जुन जहाँ घरदेखि ल्याएको त्यही घर पुगा भनेछ। फेरि एसपीको गाडीमा त्यो घर पुगाइएको छ। त्यहाँ के गरियो थाहा छैन। एउटा ई रिक्सामा लास व्यवस्थापन 4 बजे उखुबारीमा गरिएको छ भने यी पात्रहरू जीवित छन्।
ओहो,
अझ पनि हामीसँग 8वटा पात्र, यी पात्र हामीले सर्वेन्द्र खनालको सामने खडा गऱ्यौँ। आफ्नो जीवन हामीले चाहिने एउटा भनौँ नि खुकुरीको धारमा राखेर अहिले गोली हान्छ कि तब गोली हान्छ, ठिक छ, निर्मलाले न्याय पाउँछ भने हामी सर्वेन्द्र खनालले हामीमाथि गद्दारी गरेको छ।
मैले लेख्नु पर्ने छु नम्बर र नाम। के अरे छ अरे फोन गर्नु त। त्यही मेरै त्यो पसलनिर हो, मेरो पसलमा जाऊ न, गएर फोन गरेर भाउजूलाई भन न।
ठिक छ।
बोलाएको यहाँनिर
पाएन। आमा चाहिँ नि हजुरको लगभग 50-60 लाख पाइन्, सरकारी जागिर पनि पाइन्, बाउले जुठे भाँडा भन्यो। त्यस्तो अवस्था। त्यहाँ पनि
न्यायलाई वास्तविकता के भइरहेको छ, न्याय पाइएन होइन, अनि त्यही भएर हजुरलाई भेटघाट गरौँ भनेर आएको। वास्तविकता के छ, कस्तो छ
जसको हामीलाई शङ्का थियो, जहाँ जुन ठाउँबाट अनुसन्धान हुनुपर्ने त्यो ठाउँबाट अनुसन्धान भएकै छैन। यहाँ कञ्चनपुरमा आउनु भएको तर सबैलाई खोज्नु कहीँ पनि भएको छैन। यो जुन ठाउँमा मेरो छोरीलाई मेन बोलाएको छ।
भनेपछि केही टेलिभिजनहरूमा विभिन्न ठाउँमा यो प्रसारण गरिरहेका ती कुराहरू फेक छन्।
हजुर, अब यो जसरी जुन ठाउँमा मेरो छोरीलाई त्यहाँ बर्खे बिदा छ, स्कुल पनि लागेको छैन, जसरी रोशनीले बोलाउन गइसकेपछि मेरो छोरी हरायो भने मेरो श्रीमती त्यहाँ गइसकेपछि उसले खोज्नुपर्ने, उसले त्यसरी गाली नगर्नुपर्ने, आफ्नो गेटै बन्द गरिदिनु लक गर्नु प्रहरीले होइन, त्यो दिदीबहिनीले, रोशनी र त्यो बबिताले।
प्रहरीले गेट बन्द गरे है त्यति दिदीबहिनीले, अनि प्रहरीले चाहिँ त्यतिखेर सबुत मेटायो।
अनि प्रहरीले सबुत मेटाउँदै गयो। त्यो जुन दिन निर्मला हरायो भने त्यो दिन राति 12 बजेसम्म हाम्रो छिमेकीहरू 10-10 12-12 जना बाइकमा राति पानी परिरहेको थियो, मुसलधारे भन्छन्, त्यति ठुलो पानीमा पनि भिजेर त्यहाँ प्रहरी चौकी सबै दया हो। यहाँनिर त्यहाँ वडा कार्यालय अनि जिल्ला फोन गर्ने भयो, फोन गरेपछि त्यस्तै धम्काउने भए, अनि गएर त्यहाँ जाइदेऊ भनेपछि हामीलाई अनुमति छैन त्यसको घरभित्र जाने भन्ने भए।
मतलब प्रहरीले त्यतिखेर तत्काल सहयोग नगरेको अवस्था हो।
हो, सहयोग गरेको छैन, त्यो त सबलाई थाहै छ, सहयोग गरेकै छैन।
अहिले चाहिँ यी प्रहरीहरूले उन्मुक्ति पाएर फेरि वर्दी लगाएका छन्।
हो, फेरि बढ्ती लगाएका छन्। त्यो कसरी भयो?
तपाईँलाई के लाग्छ, के यिनीहरू निर्दोष छन्?
त्यसमा त धेरै ठुलो गल्ती। प्रहरीहरू निर्दोष छैनन्। जबसम्म तिनीहरूले दोषीलाई उम्काएर निर्दोषलाई फसाउने काम गर्यो, जबसम्म त्यो प्रमाण नष्ट तिनले आफ्नै हातले गरेको छ, भिजुअलमै देख्न सकिन्छ। त्यो कपडा पानीमा धोएर त्यो निर्मलाले लगाएको लुगा त मेन हो, प्रयोगशालामा पुग्नुपर्ने भने त्यो लुगालाई किन तिनीहरूले गायब गरिदिएको छ?
हो।
आखिर कसैलाई उनले बचाउनु छैन, कसैको छोरालाई बचाउनु छैन भने त्यो प्रमाणहरू नष्ट सुरुदेखि नै किन गर्यो? अनि त्यसरी लासलाई तिनीहरूले उखुबारीमा मुचुल्का उठाइसकेपछि लासलाई ट्र्याक्टरमा छोडेर त्यहाँ जगदीश भट्ट वडा इन्चार्जको घरमा गएर चिया नास्ता भएर यहीँको मान्छेले देखाएको छ भने त्यसरी लास छोड्नु त पाइँदैन। त्यो सुरुदेखि नै लापरवाही छ। त्यहाँ साइकल खोलामा भेटिने बित्तिकै पुलिसले पहिला पब्लिकलाई किन पठाउनु पर्ने उखुबारीमा जाऊ भनेर खोज्न? उनीहरूको काम हो कि खोज्ने पब्लिकको काम हो?
ए मतलब प्रहरीले पब्लिकलाई उखुबारीमा जाऊ भनेको छ पहिला।
उखुबारीमा जाऊ भनेर आफू पनि गएका छन् पछाडि पछाडिबाट।
यसको मतलब निर्मलालाई उखुबारीमै मारिएको छ भन्ने कुरा अथवा त्यहाँ लास त्यहाँ राखेको छ भन्ने कुरा उनलाई पहिल्यै थाहा छ।
हो, पहिल्यै थाहा छ। किन किताब कापी भिज्या अवस्थामा भेटिएको छैन?
ए
अहिले जो पनि आउँछन् किन भिज्या छैन, अक्षर खुलिया छ भन्छन्। यहाँ हेर्ने देख्ने मान्छेलाई सोध्नु नि
अनि त्यो त उसमै आएको छ, भिडियोमै उसको किताब भिजेको छैन भन्ने त भिडियोमै आएको छ।
छैन। फेरि एउटा शीतले अहिले आजभोलि किताब एउटा बाहिर छोड्नु शीतले पुरै पानीले तरतर भिज्या हुन्छ भने त्यो वर्षामा त्यत्रो ठुलो पानी परिरहेको छ 10 गतेको दिन त्यो खोलामा।
किताब अम्बा
पानी परेको छ है त्यो दिन,
हो, राति पनि पानी परिरहेको छ, दिउँसो पनि। अनि जुन खोला तारेर पारी लगेको छ त्यहाँ मान्छेको पाइला पनि देखिएको छ, त्यो पाइलाको पनि अनुसन्धान गर्नुको सट्टा त्यसलाई पनि मेटाइएको छ।
छैन, त्यसलाई पनि मेटाइयो प्रहरीले।
अनि त्यहाँ सिल गर्नुपर्ने ठाउँमा सब पब्लिकलाई आवत जावत गर्न दिएको छ त्यहाँ।
भने यसको मतलब त्यो रेपकाण्डमा चाहिँ ठुलै मान्छे, ठुलै नेता र मन्त्रीहरूकै छोराहरूको हात छ।
हो, हुनुपर्छ सर त्यसमा, किनकि त्यसमा नाम जोडिएका एउटा साजन बुढाहरूको पनि त्यसमा नाम जोडिएको छ।
किनभने प्रहरीले त्यतिसम्म
जुन अडियो एसपीको छोराको त्यो अडियो जो एसपीले कुरा गरेको त्यो अडियो बाहिरिया छ, त्यसमा साजन बुढायर भन्ने पनि छ। उसले यहाँको कञ्चनपुरबाट त्यो जमिन 2 कट्टा जमिन एउटा घर भएको मान्छे त्यो घटनादेखि यो गाउँमै किन छिरिया छैन? आखिर गाउँमा पहिल्यैदेखि थिएन, अहिले त त्यहाँ जमिनै बेचेर गइसकेको छ त्यो।
मतलब त्यो गाउँमा छैन अहिलेसम्म। साजन बुढा यार ऊ मान्छे चाहिँ को हो?
हो, त्यसको आमा बुवासहित यहाँबाट त्यो जमिन बेचेर जानुको मतलब के हो त?
त्यो मान्छे चाहिँ हो को?
मैले देखेकै छैन, चिन्या पनि छैन सर। त्यो साजन बुढायर भने एसपीको छोराको साथी
मतलब कञ्चनपुरकै मान्छे रहेछ, मतलब गृहमन्त्रीको छोराको पनि साथी हो भन्ने सुनेको छु मैले।
हो, त्यो बाहिरबाट सुनिन्छ। एसपीको छोराको साथी, त्यो दिल्ली राजको छोराको साथी, उसले यसरी हात थरथर डरले कामिरहेको थियो। हो, अलि अकमक अकमक गरेर बोल्दा बोल्दै उसले बोलाएर लग्यो त्यो।
अनि एउटा कुरो, होटल ओपेरामा बर्थडे पार्टी मनाए भन्ने कुरा करिब करिब प्रुफै भएको छ, तर त्यसको सिसिटिभी फुटेज भेटाउनु भयो?
हजुर, नाइ, त्यो त सब प्रमाण नष्टै भइसकेको छ।
मतलब होटल ओपेराले त्यो दिनको सिसिटिभी फुटेज छैन भन्ने
नाइ, उसले प्रहरीलाई दिइसक्यो भने उनले
प्रहरी लग्छ
प्रहरीलाई दिइसक्यो।
दिइसक्यो।
प्रहरीलाई हार्ड डिस्क निकालेर प्रहरीले लग्यो।
म त यसको मतलब कञ्चनपुर प्रहरी प्रमुखको नै यसमा संलग्नता छ, किन त्यो हार्ड डिस्क किन डिलिट गरियो?
हो, यसमा संलग्न छ। किन डिलिट गरियो? अनि बजारका 16-17वटा सिसी क्यामेरा अरू जसरी अहिले चालु छन् त्यो अवस्थामा त्यो दिनको मात्रै किन चालु छैन?
मतलब त्यो दिनको बजारका सिसिटिभी क्यामेरा पनि बन्द छन्।
हो, प्रहरीलाई त्यस्तो किन भनेपछि आन्दोलनकारले ढुङ्गा हानेर फुटालिदियो भन्छन्। ढुङ्गा हानेर क्यामेरा फुट्छ कि त्यो भित्रको हार्ड डिस्क फुट्छ?
हो, हार्ड डिस्क त फुट्दैन नि त।
फुट्दैन नि।
ए
त्यसमा हामीलाई रिटाई घुमाए हाम्रो आँखामा धुलो हाल्ने काम गरिरहेको छ।
ए अहिले छ नि।
अनि त्यो अम्बा जुन मेरो छोरीले अम्बाको पोलिथिन लगाएको छ, त्यो अम्बा र त्यो घरको अम्बा म्याचिङ हुन्थ्यो कि हुन्थेन? त्यो रातको राति किन त्यसको जरैदेखि निकालिएको छ, किन काटिएको छ त्यहाँ?
अम्माको बोट किन काटियो?
अनि यो भक्कल कसरी भइरहेको छ? त्यसको यो टाउको पुरा फनफन्दी नाचिरह घुमिरहेको थियो भन्यो, यो घाँटीको पुरा हड्डी टुटिएको थियो निर्मलाको। अनि माथिको कोठामा त्यसको कलर लगाएको थियो अरे प्यान्टको छिटा, अनि त्यो काठको भर्याङ सिँढी हुन्छ नि त्यो प्यान्ट लगाउने, पातलो प्यान्ट, हात पुग्ने भन्दा तल प्यान्ट गरेको, माथि त्यो माकुराको ज्यालाहरू देखाउनलाई त्यहाँ प्यान्ट नगरेको अवस्था पनि भेटिएको छ। त्यहाँभित्र गएर हेर्ने मान्छेले पनि भनेको छ।
होइन, यो त एउटा कुरो के भेटियो भने एउटा कुरो होटल ओपेराको सिसिटिभी फुटेज त्यो दिनको प्रहरीले लगेको छ, तर त्यो सिसिटिभी फुटेज प्रहरीले कहीँ पनि देखाएन।
हजुर हजुर, ल यो कहीँ पनि देखाएन,
यसको मतलब अहिलेको वर्दीवाला जो भएका प्रहरी यसमा 100% संलग्नता छन्।
संलग्न छ।
किन देखाइएन?
किनकि 11 गतेको लास
तपाईँले होटल ओपेरामा गएर बुझ्नुभयो कि त्यो सिसिटिभी फुटेज they भन्दाखेरि त्यो दिनको प्रहरीले लगिसक्यो भने हार्ड डिस्कै
हामी धेरै गयौँ।
धेरै गयो हामी, त्यो तपाईँले प्रहरीलाई बिगारेर दिया हो या राम्रो दिया भनेपछि उहाँको स्टाफले के भने हामीले बिगारेर दिनुको मतलब के छ?
लगिसक्यो
प्रहरीले हाम्रो यो यत्रो ठुलो केस परेको छ, ल देऊ भनेपछि भित्र चेक जाँच गर्न आएपछि प्रहरीलाई रोक्ने हाम्रो अधिकार छैन। प्रहरीले मागेपछि हामीले त्यस्तै दिया हौँ भनेको छ, राम्रै दिएको छ भनेको छ, उनले दिएको छ होटल
भने प्रहरीलाई राम्रोसँग हार्ड डिस्क दिएको छ होटल ओपेराले, तर त्यो ओपेरा होटलको हार्ड डिस्कमा भएको सिसिटिभी फुटेज आजसम्म प्रहरीले देखाएको छैन।
आजसम्म देखाएको छ।
यसको मतलब ठुलै मन्त्रीका छोराहरूको हात छ। प्रहरीलाई पहिल्यै थाहा छ कि ती मन्त्रीका छोराहरू त्यहाँ गएका थिए भनेर। ए बुझेँ।
त्यस्तो
भने अहिले केही पत्रकारहरू चाहिँ निर्मलाको हत्या यहीँ प्रहरीले गरे होइनन् भन्दै हिँडेको छ, तपाईँलाई के लाग्छ?
होइन, त्यसमा 100% प्रहरीको हात छ सर। किनकि यो सबै तपाईँहरूले देख्नुभयो, सबैले देख्यो कि यति नजदिकी बजारको 1 किलोमिटर छ मेरो घर त्यहाँ, उल्टा खामको घर होइन, यहाँ जिल्ला प्रशासन जिपर्काबाट हाम्रो भने प्रहरीले राति 12 बजे फोन गर्ने, 10 बजे फोन गर्ने, कुनै बेला केही बहाना गरेको छ। खबर त 6 बजे भइसकेको छ नि वडा कार्यालयमा त। मेन त हामीले खबर गर्नुपर्ने वडालाई होइन र, यहाँ वडा प्रहरी कार्यालयलाई हो।
वडा प्रहरी कार्यालयलाई हो। कहाँनिर वडा प्रहरी कार्यालय? यही हो?
वडा प्रहरी कार्यालयका
अहिले लान्छु त्यहाँ
ए
प्रमुख जगदीश भट्टलाई गएर सोध्नु कि कति बजे यहाँको मान्छेले खबर गरेको थियो भनेर।
अहिले यहीँ जगदीश भट्ट कहाँ छन्?
कारबाही भयो।
अहिले
अस्ति त सस्पेन्समा थिए अरे, भर्खर निलम्बन फुका भएको छ, उनको भएको छैन?
अहिले उनको भएको छैन। अङ्गुर जीसीको र दिल्लीराज विष्ट एसपीको भएको छ।
ए
यो अहिले जुन दिलीप विष्ट कि कसको नाम छ नि, त्यो जुन प्रहरीले आरोपित गर्न खोजेको त्यो प्रति चाहिँ एज ए पारिवारिक हिसाबले तपाईँहरूलाई त्यस्तो आशंका भएको अथवा उसलाई चाहिँ एउटा दोषी करार गरेर एउटा घटनालाई छामछुम बनाउन खोजेको भन्नेमा तपाईँहरूको बुझाइ चाहिँ के भइरहेको?
मेरो बुझाइ सर पछि पछि बुझ्दै जाँदाखेरि सुरुमा मलाई पनि त्यति उ भएन, किनकि म यहाँ छैन। 12 गते म इन्डियाबाट यहाँ पुगेको छु सर। 10 गते निर्मला घरबाट हराएकी छ, 11 गते उखुबारीभित्र लास भेटिएको छ। 11 गतेको लास मुचुल्का लास उठाउँदाखेरिको मुचुल्कामा मेरो दायाँ बायाँ औँठा छाप नक्कली किन लगाइएको छ त्यहाँ?
तपाईँको औँठा छाप नक्कली छ।
मेन त त्यहाँनिर छ नि,
गृहमन्त्री पुग्नुभएको छ त राज्य
ओहो
किन लगाइएको छ?
व्यवस्थापन समितिमा?
आखिर कसैलाई दोष बचाउनु छैन, उनले वास्तविक दोषीलाई उनले त्यहाँनिर कारबाही गर्नु छ
ओहो
गृहमन्त्री पुग्नुभएको छ त, भिडियो छ त, भिडियो छ।
भने किन तिनीहरूले त्यस्तो चाल गरेर लास्टमा जति बेला कुन एसपी साहब आएको थियो यहाँ, त्यो छोटो छोटो थियो नि हाम्रो यहाँ डोटीतिरका, के अरे कुबेर कडाइजी आएको थियो।
कुबेरको डायरी
कुबेर कडाइजी आएको बेलामा सिडिओ साहब कुन थियो, छोटो छोटो थियो नि, तारा लामा हुन् कि को नै, तारा अधिकारी, तारानाथ अधिकारीजीले सायद त्यहाँबाट नउठेको भएपछि मिना दिदीलाई त्यो दिन तपाईँ हुनुहुन्थ्यो कि नै, मैले तपाईँ जिम्मेवार व्यक्ति भएर सर तपाईँले लापरवाही गर्नुहुन्छ, तपाईँले मेरो लास मुचुल्का मेरो औँठा छाप किन लगाउनु भयो?
तारा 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 ना तारानाथ अधिकारी
त्यो प्रहरी कुन हो, त्यो प्रहरीलाई खोज्नु नि तपाईँ एसपी भएर तपाईँले जिम्मा लिएर यहाँ आउनुभएको छ भने किन तपाईँले अहिलेसम्म खोज्न सक्नु भएन? कुरा ठुला गर्नुहुन्छ, जेमा पनि सानोतिनो गल्ती भइहाल्छ, कपडा धुने सानोतिनो गल्ती भयो, अर्को प्रमाण मेटाउने सानोतिनो गल्ती भयो, अम्बाको रुख काट्ने सानोतिनो गल्ती भयो, यो गल्तीमाथि गल्ती गर्दै जाने, मलाई गरिब भनेर त्यसो तपाईँले त्यस्तो गरे हो भन्दाखेरि तपाईँ जे मुखमा आयो त्यो बोल्नुहुन्छ भने त्यहाँ
सबै नष्ट गरेर चाहिँ।
म थिएँ।
तारानाथको अधिकारी उठेर हान्न आया हुन् कि नै मलाई नै कुबेर कडाइजी एसपी साहब
मतलब सिडिओले हान्न आयो कुबेर कटायतले।
एसपी
ओ डन।
मलाई जे मुखमा आयो त्यो बोल्छ, तपाईँले लगाए औँठा छाप भन्छ। म यहाँ 12 गतेभन्दा पहिला पुगेकै छैन।
त्यो भिडियो छ मसँग, भिडियो
म
ए ए ए ए ए कुबेर कटायतलाई मुद्दा हाल्नुपर्ने अवस्था देखियो अब।
छ,
कुबेर कडाइले त्यस्तो किन भनेर जिम्मेवार व्यक्तिले मलाई
त्यो भिडियो छ होइन हजुरसँग?
अनि अहिले नयाँ प्रशासकहरू आयो होला,
विश्वास गरेको भिडियो छ,
जति
सिडिओ
मेरो
भिडियो छ।
पनि परिवर्तन
प्रहरी
फेसबुकमा छ।
ए ए
भयो होला,
प्रमुख
ए ए
एसपी पनि परिवर्तन भयो होला।
जति आए सबले त्यस्तै गरेपछि मैले न्याय कहाँ गएर माग्ने? मैले डरले दिदीहरूलाई सोध्नु, जिपर्कामा महिनामा 15 दिनमा मेरो केस कहाँसम्म पुग्यो कहाँसम्म पुग्यो भनेर हामी जान्थ्यौँ।
तपाईँलाई के अहिले के आश्वासन दिएको छ?
प्रहरीको डरले मैले जानै छोडिदिएँ जिपर्कामा। अब पछि जबरजस्ती गर्ने भयो।
ए अहिले मुद्दा चाहिँ कहाँ छ? यहाँ जिपर्कामै छ होइन?
हजुर,
त्यति मात्रै होइन, अहिले यो
कति बज्यो?
होइन, मुद्दा चाहिँ नि
अहिले हालको प्रहरी र प्रहरी प्रमुखले तपाईँलाई के
5 बजेर।
सर्वोच्च पुग्यो।
आश्वासन दिएको छ, के भनिरहेको?
केही पनि दिएको छैन, केही दिएको छैन।
नै अस्ति जुन त्यो
अनुसन्धान भइरहेछ भन्छन्, के आश्वासन दिएको?
होइन, मलाई एउटा कुरा तपाईँले तिन चारवटा कुरा के के देखियो भने, कुरा तपाईँको औठा छाप, तपाईँको नक्कली औठा छाप अर्काको लगाएर मुचुल्कामा साइन गरायो होइन, मुचुल्का गरायो, मतलब अर्कैले लगाएर त्यो काम गरायो।
काठमाडौँ लगेको छ भने त्यो नक्कली अनुसार हो। मुचुल्कामा मैले साइन गरेकै छैन, अर्काले गरिरहेको छ त्यो
अर्को कुरो निर्मलाको उखुबारीमा पब्लिकलाई पठायो र अनि त्यो अब त्यो कपडा धोएको त प्रष्टै देखिन्छ,
पब्लिकलाई पठाएर। अनि निर्मलाको लुगा भेटिनुपर्ने प्रयोगशालामा त्यो किन पुगेन? दिलीप सिंह विष्टको त्यो नक्कलीको जसलाई खडा गरेको थियो त्यसको खल्तीको यो खल्ती च्यातेर 26 दिनपछि त्यो कपडा उखुबारीमा लगेर प्रहरीले राखेको छ कि छैन त्यो उसको छिमेकीले देखाएको छ,
किन त्यसलाई धोएको छ?
खल्टी च्यात्ने मान्छे देखेछ,
यसरी च्यातेर च्यात्ने मान्छे देखाएको छ।
त्यसको कस्तो थियो भने भदौ
ए कसको मतलब?
अङ्गुरले
4 गते दिलीप विष्टको जसलाई
भदौ 4 गते
खल्टी च्यातेर सार्वजनिक
पछि निर्मलाको बलात्कारी भनेर यिनीहरूले त देखाए, भदौ 4 गते दिलीप विष्टको खल्ती त्यो उखुबारीमा भेटियो होइन, त्यो हाम्रो के अरे डिएसपी अङ्गुर जीसीले बरामद
हो
अङ्गुर जसले
गरेको थियो।
बरामद
त्यसको फोरेन्सिक रिपोर्ट किन भएन? यदि दिलीप विष्ट अपराधी हो भने निर्मलासँग उसले बलात्कार गरेको थियो भने फोरेन्सिक रिपोर्ट त आउनुपर्ने थियो, फाइबर रिपोर्ट त आउनुपर्ने थियो होइन, ल्याबमा त जानुपर्ने थियो नि त्यो खल्ती त।
किन भएन?
त्यो खल्तीको रिपोर्ट खै?
एउटा कुरो
यदि त्यो खल्ती भदौ के अरे साउन 10 गते नै त्यो माटोमा कन्ट्याक्ट भएको हो भने त्यसको रिपोर्ट त आउनुपर्छ नि, त्यो रिपोर्ट देखाउनु पर्यो जनतालाई होइन।
आउनु पर्यो नि।
त्यो रिपोर्ट किन दिइएन अहिलेसम्म, किन लुकाइयो? त्यो खल्ती कहिले माटोसँग कन्ट्याक्ट भएको हो त्यसको रिपोर्ट चाहियो।
मतलब त्यो मात्र हो, मतलब यसको मतलब दिलीप विष्टको खल्ती पछाडि कहीँ भेटाएर च्यातेर लगेर फेरि
च्यातेर गएर
होइन, यो कस्तो छ भने
कस्तो?
3 जना प्रहरी
हजुरको दिलीप विष्टलाई 2 गते प्रहरीले समात्यो।
हो
2 गते समातिसकेपछि तपाईँको 2 गते अङ्गुर जीसी लगायत 2 जना प्रहरी नासपाती किन्ने न्युले चाहिँ नि दिलीप विष्ट घरमा गए।
किन्ने बाहनाले
घरमा गइसकेपछि अङ्गुरजीले चाहिँ नि पछाडि गएर खल्ती च्यात्नु भयो। खल्ती च्यात्ने प्रत्यक्ष दसीले आइजिपी सर्वेन्द्र खनाललाई भनिसकेको छ र देख्ने पछि दसीले पनि हामीलाई पनि भन्छ, मिडियामा बोलिसकेको छ। र त्यसपछि ल्याएको, पछि ल्याएको त्यो खल्ती हो, त्यति ल्याएको होइन,
भनेपछि त यसको मुख्य दोषी नै प्रहरी देखियो, सबै गरौँ नै।
प्रहरी देखियो।
त्यसको खल्तीको फोरेन्सिक जाँच भइदियो भने त सकिहाल्यो कहानी।
यसमा त
ल ठिकै छ,
उहाँ तपाईँ के बोल्न चाहनुहुन्छ
नै यस्तो अझ अहिले यो मात्रै होइन कि अस्ति जुन निलम्बन भयो नि प्रहरीहरू, त्यो निलम्बन भइसकेपछि पनि फेरि त्यो निलम्बन भएको एक हप्ता पछाडि सोही फेरि प्रहरी, अहिलेको प्रहरीहरू गाडी सहित लगेर होइन त्यहाँ राखेर ठिक्क 12 बजे दिउँसो 12 बजे गरी हजुरको त्यहाँ हजुरको मान्छे नहिँडेको सुनसान बाटोमा निलम्बन भइसकेपछिको कुरा, घटना
दिलीप नै हत्यारा हो भने
निलम्बन भइसके आयो फेरि,
भइसकेपछि, हजुर भइसकेपछिको कुरा है। अनि ठिक्क 12 बजे प्रहरीको गाडी सहित गएर जसरी निर्मला किताब त्यहाँ राखेछ नि त्यो स्टाइलले त्यहाँ किताब, त्यही स्टाइलले नहरमा के भन्छ भने साइकल राखेर घटना यसरी भइसकेछ भनेर उनीहरू अझ उदाहरण बोलिरहेछन् गरे के।
यो मिडियालाई गराएको थियो, एउटातिर मिडिया लगेर गराएको।
अनि गाउँलेहरू होइन मिडियाले गराएको होइन, प्रत्यक्ष देख्ने कर्मी त्यहाँ छन्।
निलम्बित गरिसके पछाडि त्यो त पाइँदैन नि त।
अनि निलम्बित अहिले प्रहरी निलम्बित गरिसकेपछि गर्नु नपाइने नि त,
उहाँले भन्नु खोज्नुभयो के भने, एकछिन, उहाँले भन्नु खोज्नुभयो के भने प्रहरीहरू निलम्बित भइसकेपछि जसरी निर्मला त्यहाँ किताब कापी राख्यो नि, त्यसरी कुनै सरकार पक्षले प्रहरीले कुनै मिडियालाई एउटा केस ढकाल
भइसकेपछिका कुरा हुन् फेरि।
डमी होइन, एउटा डमी बनाइदिनु
केस भनेर ल्याएर त्यो त्यहाँ त्यो बनाइरहेको छ के, त्यो भन्नु
रिहर्सल गरेको थियो कि।
ए
खोज्नुभएको।
अर्को कुरा के थियो भने निर्मलाको साइकल जिपर्कामै छ होइन,
अनि
आज पनि जिपर्कामा
निर्मलाको साइकलको फरेन्सिक रिपोर्ट किन गरिएन?
किन
अहिलेसम्म
त्यसमा त पक्कै
के गरिएन?
गरिएको छैन।
पनि हत्याराहरूले
अहिलेसम्म हामी
होइन, यहाँ त यस्तो देखियो, प्रहरी नै तपाईँको हत्यारालाई छुप्याउनलाई प्रयोग भएको देखियो।
हात छोएको होला, साइकल त्यहाँ राखेको होला, निर्मलाको साइकलको फरेन्सिक रिपोर्ट किन गरिएन?
यसमा त अब अलिकति यो आन्दोलन सुरुदेखि हामी लागेको हुँदा र प्रशिक्षण
वैज्ञानिक पार्टमा जाने हो भने निर्मलाको साइकलको फरेन्सिक रिपोर्ट किन गरिएन? अरू चिज त जनताले कुचे मिल्चे जे भयो भयो, साइकलको फरेन्सिक रिपोर्ट किन भएन?
ठिक छ, 4-5वटा कुरा भयो। हामी यसलाई तपाईँलाई एउटा बाचा के गर्छौँ भने हामी फेरि यो केसलाई हामी लडी पनि राखेका छौँ, इन्द्र अर्याल सर लडिराख्नु भएको छ तपाईँलाई थाहा छँदैछ।
हजुर
अझै हामी यसलाई कन्टिन्युटी र अझै इभिडेन्सका आधारमा अझै यसलाई हामी अगाडि बढाउँदै गर्छौँ र न्याय आज पाइएन भने यिनको सत्ता गएपछि पाइन्छ, यसमा ढुक्क हुनुहोस्।
यसमा अलिकति मैले थोरै के भन्छु भने हजुरको
किनभने सत्ता फाल्नै पर्ने देखियो अब यिनीहरूको, किनभने यो सिर्फ प्रहरीको मात्र दोष छैन यसमा। जस्तो नेपालको इतिहासमा के छ भने प्रहरीका डिआइजीसम्म जेल परेका छन्, वर्दीवाला एसपी जस्ता, एसपी एसआरपी जस्ता मान्छे अन the spot निलम्बित भएका छन्। भने एउटा एसपीको त्यति धेरै ठुलो हिम्मत छैन कि जसले लगेर यत्रो काण्ड मचाउनु, मतलब यसको मतलब कुनै न कुनै मन्त्रीका पुत्रको नै हात छ भन्ने कुराको कन्फर्म छ क्या।
सशस्त्रको रञ्जन कोइरालाले आफ्नै श्रीमतीको हत्या गरे नि, ऊ त्यो पनि त जेल गयो नि।
हेलो, अन the spot उसको लागि जेल लगियो नि त। तर एकजना एसपीले एसपीको छोराको त डिएनए टेस्ट पनि गरियो, त्यहाँ त देखिएन भने गृहमन्त्रीका छोराको डिएनए टेस्ट किन गरिएन?
अनि
यो पनि प्रश्न चिन्ह खडा हुन्छ।
यो घटनामा
र अर्को कुरा, होटल ओपेराको सीसीटीभी फुटेज के कारणले गर्दाखेरि तपाईँको ओपनिङ गरिएन?
के कारण ओपनिङ गर्ने
अनि अर्को कुरो, निर्मलाको कपडा किन पखालियो होइन?
हो?
ल उसको के अरे एसपी साहबको छोराकै यदि ऊ छ भने उनको त डिएनए टेस्ट गरियो नि।
गरी
ल दिलीप विष्ट नै यदि हत्यारा भने दिलीप विष्टको डिएनए टेस्ट किन मिलेन?
किन
यसको मतलब के छ भने सत्ता अर्थात् नेपालको एउटा ठुलै मन्त्रीकै सुपुत्रको हात छ भन्ने कुरा त यसमा दुई मत छैन।
छैन।
किनभने प्रहरीले त्यही अनुसार गरियो।
हो
धनगढी एयरपोर्टको सिसिटिभी फुटेज किन डिलिट गरियो?
हो,
यो पनि त छ त सबै कुरा।
त्यो पनि
यो भएको हुनाले के छ भने यो केस तल्लो लेभलका मान्छेले गरेको देखिँदैन, माथिल्लो लेभलकै मान्छेले गरेको छ।
देखिँदैन। हुँदै
माथिल्लो लेभल मान्छेको सत्ता चाँडै जाँदैछ, यसमा दुई मत छैन।
यो घटना भएको ठाउँ
त्यसपछि समातिन्छ।
त्यही भएर त हाम्रो सम्मान्य
चाहिँ यहाँबाट कति टाढा पर्छ?
कति टाढा हो
प्रधानमन्त्रीज्यूले बाहिरबाट
कति टाढा पर्छ?
घटनास्थल, कति टाढा
जाउने
गएको बेला
हामी जानुपर्छ।
अहिले जाउँ, अहिले हामी लगेर जान्छौँ, तपाईँहरूलाई लगेर जान्छौँ।
भन्नुभएको थियो, बोल्नु भएको थियो, यस्ता घटना हिजोका दिनमा पनि घटे, गृहमन्त्रीले पनि भन्यो, कैयौँचोटि भन्यो नि उहाँहरूले त, भोलिका दिनमा पनि घट्नेछन्, आजसम्म पनि कैयौँ घटना घटे, यो 12 वर्ष पनि लाग्न सक्छ भने उनलाई पहिल्यै थाहा छ।
अब
अनि दोस्रो मेन कुरा के छ सर, तपाईँ यहाँ पुग्नु भएको छ, यहाँको के अरे सुरेन्द्र विष्टजी हाम्रा मेयर साहबको आँगनमा हामीले निर्मलाको लास कति खेर राखेका छौँ।
मेयर
मेरो प्रश्न पहिलो यहाँनिर छ कि उहाँ गएर भनेको छ प्रधानमन्त्रीज्यू बोल्नु भएको छ, त्यो भिडियो अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ।
सम्मान्य प्रधानमन्त्री बोल्नुभएछ,
अर्काको छोरीको त्यतिकै बदनाम गर्ने, उनीहरूले चामल किन्ने जाने माहौल बनाएको छैन, तिनी दिदीबहिनीहरूको चरित्रहीन भएको छ, अरे के मानव अधिकार हनन भएको छ भने प्रधानमन्त्रीज्यूले धेरै राम्रा कुरा उनीहरूको सपोर्टमा बोल्नु भएको छ भने मेरो छोरीको लागि ज्यान गुमाएको छ, त्यस्तो बलात्कार त्यस्तो जघन्य अपराध भएको छ। उनीहरूले आफ्नो घरमा 9 गते गएर मेरो छोरीलाई स्कुल छुट्टी भएको बेला पनि किन आफ्नो घरमा बोलाएको छ? बोलाइसकेपछि मेरो छोरीलाई जसरी बोलाउन गई थिए रोशनी, त्यस्तै सकुशल मेरो घरमा किन पुगाउन सकेन उसले आफ्नो साथी भइसकेपछि भने साथी हरायो भन्ने पीडाले पनि खोज्न किन गएन? त्यो उखुबारीमा साइकल भेटिँदाखेरि त्यसको छोरीको लास पनि त्यहीँ भेटिन्छ भनेको छ नि त।
ए
पहिलो गए पनि भनेको छ।
पहिला गए पनि भनेको छ, पहिला तेरो छोरी पहिला गएपछि मलाई भन्ने हो भनेको छ भन्ने त्यस्तो हिम्मत कसरी भयो त्यसको?
सबै सस्पेक्ट यो यस्तो माथिबाटै आदेश आइसके पछाडि यो सबै मिलाइएको छ, हामीले त्यही बुझ्नुपर्छ।
सबै मिलाइएको।
यसमा जस्तै अब म थोरै के भन्छु बिचमा, हजुरलाई पनि अलिकति पछि मिडियासँग बोल्न पनि सजिलो हुन्छ, जनतासँग बोल्न पनि सजिलो हुन्छ। 3 करोड जनताको ढुकढुकी हजुरप्रति थुप्रै हामी जनताहरूले विश्वास गर्छौँ र आज हजुर आउनु हुँदैछ भने थाहा पाइसकेपछि हामीलाई फेरि निर्मलाले न्याय पाउँछ कि र हामी 3 करोड जनताले फेरि न्याय पाउँछ कि कतै कतै आश पलायो।
हो हो
र यो केसमा जति हामी सुरुदेखि त अहिलेसम्म लागेका छौँ, हाम्रो ग्रुप सबै यहीँ छ है।
हजुर,
कति कुटाइ खायौँ, कति हामी थुनुवा पऱ्यौँ
घाइते नै
घाइते यहीँ छन्।
होइन, त्यो त हामीलाई पनि थाहा छ। र वास्तविक जहाँदेखि अनुसन्धान गरिनु पर्ने त्यहाँदेखि प्रहरीले कहिले पनि अनुसन्धान गरिएन।
गरे
गरेन हो।
गर्नुपर्ने बम दिदी बहिनीको घर र ओपेरा होटल हो, त्यहाँ त कहिले हात पनि लगाएन प्रहरीले,
मतलब ओपेरा होटलमा त उसले गर्दै
उनीहरूलाई त्यो गर्मीको टाइम थियो,
कहिले
गर्नु
कसरी फ्यान लगाएर बसेको थियो उहाँ बहिनीलाई सुन्नु, उनको हात
पनि गरेन। एकैछिन
के थियो?
सुरुको घाइते म हो, सुरुको घाइते म हो।
भाँचिएको थियो सुरुको।
प्रहरीले जगदीश विष्टले बन्दुकले हानेपछि सुरुमा जेल जाने मान्छे म हो हजुरको होइन।
हो
हजुर
म सुरुमा जेल जाँदाखेरि म पुरा बिहोस तरिकामा म जेल गएको थिएँ। म लक्ष्मी मल्ल, मेरो नाम हजुर चिन्छु होला।
हजुर, मैले सुन्छु।
अनि के अरे जाँदाखेरि रोशनी बम त्यहाँभित्र थिइन् होइन, जेल घरमा थिइन्, उनी मजाले बसेको थिइन्। म बेहोस अवस्थामा थिएँ, तर मलाई प्रहरी कुनै प्रहरीले पनि मलाई सपोर्ट नगरेर उनलाई मात्र सपोर्ट गर्यो कि। मलाई चाहिँ पल्लो साइडमा जेल घरमा बस्ने दाजुभाइले मलाई सपोर्ट गर्नुभयो, पानीदेखि लिएर सबै कुराहरूले सपोर्ट गर्नुभयो होइन।
ए
जब म होसमा आएँ नि, होसमा आइसकेपछि मैले रोशनीलाई सोधेको, बहिनी तिमी कहाँबाट आएको, को भनेर सोद्धाखेरि उसले मलाई आफ्नो नाम खुलेर भनिनन् कि। उनले के भनिन् भने म यहीँ आएको दिदी, मलाई प्रहरीले ल्याएर राखेको, तिम्रो घर कहाँ हो त, तपाईँ कहाँ आउनुभएको भनेर म निर्मलाको आन्दोलनमा आएको, निर्मलाले घाइते भएर मलाई प्रहरीले यसरी यहाँभित्र लिएर आएको भनेर मैले त्यति बेला भनेपछि तिमी को हो त भनेपछि अनि म पनि यहीँ आएको दिदी मात्रै भनिन्, भन नि त तिमी को हो भने तिमीले नभनिसकेपछि त्यहाँ उता जेल घरमा बस्ने भाइहरूले भने दिदी ऊ पनि रोशनी बम हो, उसलाई पनि वहीँबाट लिएर आएको, प्रहरीले उसलाई अनुसन्धानको लागि ल्याएको छ भनेपछि ए भने। अनि मैले तिम्रो घर कहाँ हो त बहिनी भनेर उसलाई सोद्धाखेरि यदि रोशनी गलत थिएन सही थिए होइन भनेपछि उसले मलाई पनि सही भन्न सक्थ्यो नि त्यतिखेर त। मैले पनि उसँग न्याय मागिरहेको थिएँ।
अनि यसको मतलब जेलभित्र रोशनीलाई ऐसाराम थियो
होइन, उसलाई जेलभित्र शोभा सेटमा
एकदम उसलाई पङ्खा थियो हेर्नु, तर मैले पङ्खा माग्दा मलाई प्रहरीले पङ्खा
हो,
एसपीको कोठामा, हामीले
दिएन के एसपीको
एसपीको कोठामा।
एसपीको कोठामा हामी त प्रत्येक भेट्न
कोठामा
ए
गएका थियौँ। यसमा मैले अब टुङ्गाएँ र
अन्डा आम्लेट चाउचाउ
एकछिन
लास व्यवस्थापन गर्न
पुरा टाइम टाइममा
पुरा
एसपीको गाडी प्रयोग भएको छ।
नास्ताहरू पुलिसले ल्याएर दिइरहेको थियो, फ्यान
ए लासलाई
हामीसँग
पङ्खा लगाएर बसिरहेको
व्यवस्थापन गर्न
प्रमाण छ,
थिएँ, घरबाट
एसपीको गाडी प्रयोग गरेको छ।
हामीसँग प्रुफ छ होइन।
गाडीमा लिएर आएको थिएँ,
ए
त्यो प्रुफ
गाडीमा अगाडि बसाएर
पुलिसले घरमा
एकैछिन महारानी,
पठाइरहेको थिएँ।
लगी ल्याउने गर्छ, गाडीमा त्यति सुरक्षा थियो।
एकैछिन म भन्छु है। जस्तै हजुरको ओपेरा होटलमा 217 नम्बरमा यिनीहरूले खाजा खान्छन्, मोमो चाउमिन कोक खाएका छन्। कतिजनाले? 4जना महिला 4जना पुरुष खाएको सुबिङको वरिपरि फोटो खिचेर झोलुङ्गे पुलमा पुगेका छन्। झोलुङ्गे पुलमा पुगिसकेपछि शक्तिशालीका छोराहरू मदिरा लट्ठ भइसकेपछि त्यही निर्मलालाई छोइएको छ। त्यहाँ निर्मलाले चप्पल हानेकी छिन् र त्यहाँदेखि फेरि तिनीहरू फर्केर आइसकेपछि 6:30 बजे क्यासिनोको ओपेरा होटलभित्र क्यासिनोको सिँढीबाट निर्मलालाई सिँगारेर हातमा एउटा गिफ्ट सहित कोठामा लगिएको छ।
ए
336 रुममा रेप भएको छ र 12:30 बजे यति ब्लिडिङ भयो कि त्यो रोक्न सकिएन।
हो
र त्यसपछि त्यो भइसकेपछि उसलाई चाहिँ नि हस्पिटल लग्न तयारी गर्यो। एसपीको गाडी आयो। एसपीको गाडी आइसकेपछि एकजनाले हस्पिटल लैजाउँ भन्यो, अर्को शक्तिशालीहरू बोलेर ए साले धेरै बोल्छस्, आफ्नो पोल आफै खोल्छस्, जुन जहाँ घरदेखि ल्याइ त्यही घर पुगा भनेछ। फेरि एसपीको गाडीमा त्यो घर पुगाइएको छ। त्यहाँ के गरियो थाहा छैन। एउटा ई रिक्सामा लास व्यवस्थापन 4 बजे उखुबारीमा गरिएको छ भने यी पात्रहरू जीवित छन्।
ओहो
अझ पनि हामीसँग 8वटा पात्र, यी पात्र हामीले सर्वेन्द्र खनालको सामने खडा गर्यौँ। आफ्नो जीवन हामीले चाहिने एउटा भनौँ नि खुकुरीको धारमा राखेर अहिले गोली हान्छ कि तब गोली हान्छ, ठिक छ निर्मला न्याय पाउँछ भने हामी सर्वेन्द्र खनालले हामीमाथि गद्दारी गरेको छ। किन त्यत्रो प्रुफ दिँदा, त्यत्रो लिखित दिँदा
ए
लेखेर दिया
किन उहाँले चाहिँ त्यो बेला आइजिबी हुनुहुन्थ्यो, सार्वजनिक गर्न सक्नु भएन। र त्यसपछि हजुरको निर्मलाको साइकल अहिले पनि चिपरकामा छ। निर्मलाको आङको लुगाहरू किन जलायो प्रहरीले?
तिनजना
घटनास्थल किन सिल गरिएन? जहाँदेखि निर्मला हराइ त्यो घरमा किन अनुसन्धान गरिएन? 8जना हेमन्ती भट्ट, चक्र बडु, प्रदीप रावल, विकास चौधरीलाई किन सार्वजनिक गर्न खोजियो? तपाईँलाई कुखुरा चोरीमा प्रदीप र विकास वडा प्रहरी कार्यालय थुनामा थिए, उनीहरूलाई सार्वजनिक गर्न खोजिसकेपछि पुरै चौधरी टोलीहरू हामीसँग आइसकेपछि सबसे पहिले म र मिना हो चाहिने वडा प्रहरी कार्यालय पुगिसकेपछि उहाँको थुनुवामा हाजिर देख्यौँ हामीले।
अनि यहाँ त यस्तो देखेँ। ए बाबा
त्यो भ्याटबाट फोटो खिच्यौँ, हामी तारा सिडिओको आइसक्यौँ, ताराले एसपीलाई बोलायो र तुरन्त 1 घन्टामा प्रदीप र विशाललाई चाहिने छोडेको छ नि। भनेपछि यसमा ठुलो शक्तिशाली लागेको छ।
यसको
हत्याराको सरकारलाई थाहा छ, गृहमन्त्रीलाई थाहा छ, प्रहरीका टाउकेहरूलाई थाहा छ। यिनीहरूले चाहेपछि 1 घन्टामा हत्यारा सार्वजनिक गर्न सक्छन्। अहिले पनि वास्तविक कुनै चाहिँ नि युएनले राम्रो अनुसन्धान, निष्पक्ष अनुसन्धान गर्ने हो भने पूर्व अचम्म छ, पूर्व नष्ट भएको छैन।
मतलब छैन।
हामीले जो साइकलको कुरा गर्छौँ, खल्तीका कुरा गर्छौँ, खै त्यो प्रयोगशाला पठाएको किन पठाइन्न? निमुखा गरिब, ट्यापे गरिब को छन् उनका छोराहरूलाई मात्रै बलिको बोका बनाउन खोज्ने र हत्या सिंहदरबारभित्र छ त, सिंहदरबारभित्र गृहमन्त्री र प्रधानमन्त्री लुकाएको छ त। हामी टोक्रा भन्न चाहन्छौँ, यहाँ तिनको जनता भन्न चाहन्छौँ।
ए
हामी जहाँ गएर उभिएर हामी यही भन्छौँ, गृहमन्त्री हाम्रो चाहिने के अरे सम्मान्य प्रधानमन्त्री प्रचण्डज्यूलाई हत्यारा थाहा छ र प्रहरीका सबै टाउकीहरूलाई हत्यारा थाहा छ, यी ठुला ठुला नेता टाउकीहरूलाई हत्यारा थाहा छ, सबैलाई हत्यारा थाहा छ।
होइन, यो त यस्तो भयो मेरो हिसाबमा के भयो भने हामीले गरेको शङ्का मिल्यो, किनभने सामान्यको छोराछोरीले रेप गरेको होइनन्।
होइन
काङ्ग्रेसले भनेको छ गृहमन्त्रीको छोरा आएको छ यहाँ, काङ्ग्रेसका केही नेताहरूले भनेका पनि छन्, यो हामीले सुनेका पनि हो, मञ्चमा भनेका छन्, कि त गृहमन्त्रीले त्यसको जवाफ दिनु पर्यो होइन। काङ्ग्रेसका तरुण दलका अध्यक्ष जितजङ बस्नेतले एउटा सार्वजनिक कार्यक्रममा गृहमन्त्रीको छोराले नै रेप गरे भनेर भनेका छन्।
हिजो पनि बोल्यो त, गृहमन्त्रीज्यूको नामै तोकेछ त, हिजो धनगढी भन्ने नाम तोकेछ त।
अब हिजो गृहमन्त्रीको छोराले गरे भने, तर यसको जवाब चाहिँ गृहमन्त्रीले किन दिँदैनन् होइन?
तिन
अनि यदि त्यो थियो भने धनगढी र ओपेराको सिसिटिभी र त्यतिखेर गृहमन्त्रीको छोरा चाहिँ कहाँ छ?
कहाँ
त्यो त जवाब दिनु पर्यो नि। भोलि कसैले म माथि तैँले चोरी गरेको छस् भनेर आरोप लगायो भने मैले त त्यसको जवाब दिनुपर्ने सार्वजनिक पदमा भएपछि नेपालको कुनै पनि मान्छेले जवाब दिनु पर्यो। यो भएको हुँदाखेरि यी प्रहरीलाई अहिले त तपाईँको निर्दोष भनेर साबित गरिरहेको छ, के लाग्छ तपाईँलाई?
होइन, यस्तो भयो नि यो केसमा अब उहाँले के भन्नु त मलाई थाहा छैन। यो जो अहिले तपाईँलाई जस्तै यो निलम्ब गर्नेलाई पुनर्स्थापना गरिरहेको छ, बर्खास्त गर्नेलाई पुनर्स्थापना गरिरहेको छ
कसरी गरियो
हो
नि, अब त्यतिखेर गृहमन्त्रीलाई एकैछिन गृहमन्त्रीज्यूलाई के भएको छ भने तातो दुध थुकौँ कि निलो, यिनीहरूलाई पुनः बाली नगरौँ, पोल मुख खोलिदिने हो कि
त्यति बेला त मानव अधिकारदेखि लिएर निलो।
हो
वा बाली गरौँ 3 करोड जनताले आगो लगाइदिने हो कि भनेर न तातो दुध निल्नु न थुक्नु, दुधको साँची बिरालो अहिले गृहमन्त्री हुनुभएको छ। र त्यो भएर यो साम्य गर्नको लागि पुनः उहाँलाई भन्यो होला, तँलाई मैले यति महिनापछि यति वर्ष पुनर्स्थापना गर्छु, ओके अब पुनः तँलाई चाहिँ फेरि पुनः बाली गर्छु, अहिले चाहिँ चप्पल लाएर बस ल यो परमा पुरा नष्ट गर भनेर ब्रान्ड डिजाइन गरे।
ए भने अहिले गरेर।